नि झपेर्ने बोक्सी अलाछिन मासला दुनियाँको बुढाको पैसा लुटिस, दुनियाँको बुढाको रगत चुसिस, तँ किन रुन लागिस्?
गाइस पट्याएर लिएर आएछु गाइस।
तँ हारेपछि रुन्छस् खाते नि। ओइ दम छ भने खेल, दम छैन भने नखेल, जा गिभ अप गरेर जा।
गाइस तिनवटा रोज हानौँ त गाइस, तिनवटा रोज हानौँ त गाइस, तिनवटा रोज ल गाइसहरू ल।
खेल्छस् भने बस, खेल्दैन भने जा। मासला तँ बढी नकरा, मेरो स्कोरमा नकरा त। आम फेरि मेरो रगत तातिसक्यो अहिले, फेरि तातिरहेको रगत पनि फेरि मासला तेरो अनुहारमा पर्ला नि, फेरि मासला म हालिदिन्छु नि, फेरि मासला खाते नि बोक्सी अलाछिन रनमा यस्तो छोड्नुहुन्छ फेरि यसलाई।
गाइस ढिला हान्नु हुँदैन कि गाइस, ढिला हान्नु हुँदैन कि गाइस, ढिला हान्नु हुँदैन, छिटो हान्नुपर्छ कि गाइस, छिटो छिटो हान्नुपर्छ गाइस। गाइस अब एउटा रोज गाइस, अब एउटा रोज हानिदिउँ त गाइस, अर्को एउटा रोज गाइस ल मिलौँ न।
ओए
अञ्जली दिदी welcome sister, please एक गेम मात्रै प्ले गरिदिउँ न यार, एक दुई गेम प्ले हानिदिनु पऱ्यो नि गाइस यार, कसम गाइस मिलौँ त गाइस।
फुलमा मेरो स्कोरमा बोलिस् भने तेरो गाला बजाइदिन्छु म। झ्यापडै झ्यापडा हानेर मा तँलाई सुताइदिन्छु रोडमा मा खाते नि।
अब एउटा रोज गाइस, एउटा रोज गाइस, एउटा रोज।
रुन्छ गाइज यो मसँग के भन्दा अब यसको दम हुनु पऱ्यो नि, औकात हुनु पऱ्यो नि।
ओइ रुन्छ अरे गाइस यार, अहिलेसम्म जिन्दगीमा लेडी बर्डले रोएको छैन, 3 घन्टादेखि पनिसमेन्ट गर्दै आएको केटी हो म, बुझिस् नि
रुन्छ डबलमा हान्नु गाइस, एभ्री वान डबलमा हान्नु त लु 1500 कटाइदिनु त गाइस, 1500 कटाउँदै स्कोर मात्र कुलीलाई म ओए नबोल, अब नबोल, अब माग्यो नि त, अब माग्यो नबोल।
गाइस यार कसम। एकचोटि मात्र गाइस एउटा ग्यालेक्सी अथवा एउटा मनीगन हानिदिउँ त गाइस। गाइस यसको मात्र कति कुरा सुन्नु के, यसलाई त होइन हान्ने, यसलाई त होइन गाइस, यस्तो हो कि गाइस आफूसँग हान्ने मान्छे भयो भने कुराहरू धेरै निस्किन्छ कि गाइस, मनमा कुराहरू निस्किन्छ होइन, यसलाई यस्तै भइरहेछ कि गाइस, यसलाई हानिरहेछ कि गाइस उताबाट कुन चाहिँ मुर्गा लिएर आएछ है आज यसले कसम।
ग्यालेक्सी हान्ने भए हानिहाल्छ। मैले तँलाई यत्रो भनिरहेछ, गाइजहरूले सुनिरहेछ, तँ यति सत्यसाथी नै हो भने तँलाई सपोर्ट गर्ने मान्छे अभियसली नै हुन्छ क्या। मलाई यहाँ एउटाले मात्र प्ले गरेको छैन, मलाई यहाँ ऱ्यान्डम सबैजनाले प्ले गरिरहनु भएको, किनकि तँ जस्तो त म होइन नि त, तँ जस्तो म गिरेको त होइन नि त।
अरू बेला त यति रोएर बसेको मान्छे हो म गाइस यार, कसम हो कि साला अनुहार हेर्दै केटा मान्छे हो केटी मान्छे हो कुरा नै बुझ्नु सक्दैन गाइस यार कसम।
मा दुनियाँलाई देखाउँदै हिँड्छ दुनियाँको मादल। मा मेरो स्कुलमा बोल्छस्, तेरो मुख च्यातेर माछा तेरो मुखमा मेरो केटाहरूलाई मुद्दा लाउँछु बुझिस् नि, पानी पिची चिची आउने गरी मुद्दा लाउँछु बुझिस् नि। खाते नि ओइ बुझ्छस् त मासला बुझ्छस् त।
यी तैँले निकाल्न सक्छस् मेरो पानी, आइज तँ निकाल्न सक्छस्, आइज मेरो पानी निकाल्छस्, आइज आइज तैँले पानी निकाल्न सक्छस्, आइज न।
यस्तो मेरो स्कुलमा रुन्छ यार गाइस, के भन्ने। ओइ तँ नरुँदा ओइ ओइ मेरो स्कुलमा नरु खाते नि मा दुनियाँको मादलमा रत्न पार्कमा नबिकेर तँ रत्न पार्कको बिक अनि टिक, तँ त बिक्दा पनि बिक्दैन तेरो अनुहार यसले अघि के भन्छ थाहा छ गाइस, रातो छ अरे के 12 वर्षको जस्तो मेरो त रातो, 12 वर्षको बच्चाको जस्तो रातो छ अरे, यताबाट रातो रातो कि कालो देखा ल आइज।
के को स्कोर हो तेरो स्कोर? इन्टु टू चलिरहेको छ, माग्नु पाउँछ ल, इन्टु टूमा माग्नु पाउँछ ल, जाटी इन्टु टूमा माग्नु पाउँछ ल, इन्टु टूमा प्ले गरौँ न गाइस यार, कोही हुनुहुन्छ भने गाइस यार। तँ होस् मासा है, तँ होस् साला साइप्रसको साला कुन चाहिँ गेटमा गएर माग्दै बस्छस् होला नि होइन, रत्न पार्क रे तँ कुरा गर्छस् साला।
यसले मलाई के भनेको छ थाहा छ गाइज? यसले मलाई के अरे WhatsApp number पठाएर, तँलाई म राइट now WhatsApp number पठाउँछु होइन।
आएर गाइस यार, this is not fair क्या, अब कसम भएन गाइस यार कसम।
यसले मलाई के भन्छ, म खिचेर पठाउँछु तलको रातो छ कि कालो छ, मेरो त भित्रबाट यस्तो गरेर हेर्नुपर्छ अरे के, त्यही त हेर्नुपर्छ कि पर्दैन रहेछ। ल पठा फोटो पठा, आफ्नो आफ्नो बेइज्जत आफै गरेर बसोस् खाते नि, आफ्नो औकात आफैले देखाउँछस् खाते नि। के अरे झ्यालबाट मकै बारीबाट मा बोयफ्रेन्ड बोलाउँछस् अनि अझ चोर आयो भन्छस् खाते नि। बोल त मासला, मासा ठमेलमा नबिकेको मासला खाते नि, बोक्सी दुनियाँको मादल मासा दुनियाँको गिटार ट्याङ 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 साला खाते नि बोक्सी अलाछिन मासला खाते नि।
अब मेरो पिचो खा सिसो खा भन्न लाउँछ हजुरहरू, मेरो स्कोर आयो कि पिचो खा भन्नु त, यसलाई त मेरो स्कोर आएको भए त यसको त कस्तो मासाले यतिखेर यसको आँखाबाट आँसु झरिसक्थ्यो गाइस, यसको त आँखाबाट आँसु झरिसक्थ्यो कि गाइस, यसले यसको
त मेरो स्कुलमा किन बोलिस्? अब तेरो स्कोर आयो भने म गेम कट गरेर जान्छु, तेरो स्कोर आयो भने म गेम कट गरेर जान्छु। किन जान्छु भन्दाखेरि तँ मेरो स्कुलमा भुगिरहेछस् नि, मलाई यस्तो मन पर्दैन के, नो निड के भाइ, नो निड।
एक शब्द बोल्नु पाएको छैन यार गाइस, कसम हो क्या यार कसम, कोही छैन यार यत्रोजना मान्छेमा होइन गाइस, हेर्नु त गाइसहरू, ठोकाउने मान्छेहरू मात्रै छ क्या गाइस यार कसम।
तँ जस्तो छ नि होस्टर मसँग कति हुन्छ के, सुड्डी मासला सुड्डी जबरजस्तीको तरुनी बन्न खोज्छ साला, फेस सर्जरी गरेर आउँछ साला।
एक घन्टा भयो होला गाइस यो गेम खेलेको यार कसम।
अझ यसले के भन्छ, क्युटी बन हड्डी के
म त निस्किन्छु गाइस यार, यस्तो कक्रक्क भएर बसेको छु, अन्डा सन्डा सबै हेर्नु नि, अन्डा हेर्नु नि यहाँ कस्तो भएर बसेको छु।
यस्तो यस्तो दिन मन लाग्छ नि यसलाई त, गप गप गप।
योभन्दा पहिल्यै म गेम खेलेर आएको हो क्या, यो यत्तिकै कसैले जोइन नगरेर बसिरहेको रहेछ है गाइस, बिचरालाई जोइन गरिदिउँ न त भनेर जोइन गरेको होइन, कहाँबाट सपोर्टर एक दुईजना सपोर्टर बटुल्नु पाएछ है यसले आज होइन।
छ्या यस्तो गर्छ यो आन्टी सुड्डी मासला बोक्सी मासला दुनियाँको मादल मासला। तँ मासला बिकेको पनि छैन, त्यही भएर तँ अहिलेसम्म टिकटकमा बसिरहेको छ। तेरो साथीहरू सबैजना सुतिसक्यो, रातभरि गेम खेल्छ, दिउँसभरि सुत्छ।
ठोक्दैछ आज मलाई यसले, ठोकोस्, यसको दिन आएको छ आज, ठोकोस् ल, ठोक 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 कान्छी ठोक, कति ठोक्नु मन लाग्छ ठोक
तँ मासला दिउँसो नै सुत्दैन, राति नै सुत्दैन, किनकि तँ बिकेको छैन नि खाते नि, त्यही भएर तँ सुत्दैन खाते नि, बढी बोल्छस्। हेर मेरो स्कुलमा यो भुक्दैछ यो खाते नि बोक्सी अलाछिनी, तँ अब भाग्छस् बरु जाने भए जा है, जाने भए जा, रुई रुई गेम नखेल मसँग, रुई रुई गेम नखेल बुझिस् नि।
ठोक ठोक ठोक
तँ जस्तोहरू त कति आउँछ कति जान्छ, रुई रुई गेम नखेल।
ठोक क्या ठोक, कति ठोक्नु मन लाग्छ ठोकै ठोको, ठोक्न ओ ठोक।
मलाई म्युट गरेर बस्छस् भने मातेर म मुख च्यातिदिन्छु, म मात्र घाँटी नि मर्छु मासलो खाते नि बोक्सी अलाछिनी। हेर जिब्रो निकाल्नु थियो भन्छ, अब लाज लाग्यो नि त यसलाई। अब मसँग खेल्दाखेरि हेर सोच केटी सहीचोटि सोचेर आइज समिरासँग गेम खेल्दाखेरि, समिरा कस्तो मान्छे हो तँलाई राम्रोसँग थाहा छ होइन, कस्तो मान्छे हो राम्रोसँग थाहा छ, तँलाई सपोर्ट गर्ने मान्छे भएको है नि।
जा यहाँबाट भाग, यहाँबाट। ओ यहाँ सुन त, म एउटा कुरा भनौँ, यहाँ सुन त, तँलाई म भनौँ साला लेडी बर्डसँग आजको दिन जोइन गरेर साला तँलाई धेरै फाइदा आएको छ मुला, भन्न यो कुरा बरु thank you भन् मलाई।
तेरो जिब्रो होइन यत्रो दुनियाँले चुसेको जिब्रो तेरो। ए अँ फाइदा आएको छ, अँ युनिको युनि झरेछ, अब युनिको युनि झरेछ, तेरो गिफ्ट आयो मलाई युनिको युनि हानेछ, लाइनको लाइनै हानेछ, तेरो गिफ्टले हानेको छ।
अरू बेला नै आउनु ल लेडी बर्ड दिदी प्लिज ल मलाई जोइन गर्नु, तपाईँसँग आउँदाखेरि कति सपोर्ट आएको, हिजो अस्तिसम्म म रोएर बसिरहेको थियो, लेडी बर्डलाई दुःखको कुरा सुनाउँदै थिएँ, कस्तो हेर्नु न लेडी मेरोमा त आउँदैन, म त बिपुमा छु, कसैले मलाई जोइन गर्नु मान्दैन, कसैले मलाई लिँदै लिँदैन भन्दै थिइस् हिजो बेलुकासम्म होइन, रातिको 2 बजीसम्म होइन मलाई यो कुरा सुनाउँदै थिइस्, अहिले आएर तैँले त्यस्तो भन्न थालिस्, लाज लाग्दैन तँलाई?
अब मलाई त युनि आएर आएछ, मलाई 10 करोड भयो गाइस, ओ my गड, मलाई 10 करोड भयो। आमा तेरो अनुहार हेरेर हानेको रहेछ। मादल दुनियाँको मादल मासला खाते नि बोक्सी मासला आफूले आफूलाई मै राम्री, आफूले आफूले आफ्नोमा गिफ्ट आएन भने अरूकोमा जेलस गर्ने मासला कसकोमा के हानिरहेको छ सब हेर्ने मान्छे तँ, अझ म मेरो अगाडि आएर कराउँछस्।
आएर मासाला बौलाएको तेरो भनेको आज कसम वर्षमा एकचोटि आएको पनि यो के भन्छ स्कोर हो, बुझिस् नि?
ओए बरु सक्दैन भने सक्दैन भने रुने भए रु, कहाँ रुने भए रु यार, जा जा गएर रुएर बस मासला खाते बोक्सी मासला सुड्डी मासला।
ल ठिक छ, तैँले मलाई ठोकिस्, आजको दिन ठोकिस् होइन, भरे बेलुका बलियो भएर आइज ल, भरे बेलुका यही मान्छेहरूलाई लिएर आइज मुला, यही मान्छेहरूको चाकै चाकमा फलामको डन्डी घुसाएर मासाला मुख बाहिर निक्लिने गरेर फलामको डन्डीले घुसाइदिन्छु म, बुझिस् नि?
तेरो गिफ्टले मलाई हान्न आएको छ, तेरो गिफ्टको नाम भन् त, म यहाँ भनिदिन्छु, तेरो गिफ्टको नाम भन् त। मासला सबै ऱ्यान्डमले हान्दैछ मलाई, सबै ऱ्यान्डमले अलिअलि स्कोर अलिअलि स्कोर ऱ्यान्डमहरूले पुस गर्दैछ।
तेरो यो एमभिपी छ नि, तेरो यो एमभिपीलाई भन् मासालाई सीता मगर भनेको छ नि, पछाडिबाट साला फलाम घुसाएर मासाला पछाडि अगाडि आउने गरेर वात्तै अगाडि आउने गरेर
तँसँग म जोडेर युनि आएको छ, मलाई लाइन आएको छ खातिनी, तँसँग जोडेर मलाई युनि आएको छ खातिनी, लाइन आएको छ। साला ज्यादा बोल्छस् खातिनी मासला, मासल मादल मासल दुनियाँलाई ठेकाउँदै हिँड्छस् खाँदैन, दुनियाँलाई थाप दिँदै हिँड्छस्, दुनियाँको थाप्दै हिँड्छस् मासल खाँदैन। HIV AIDS भिरिङ्गे लागेर त मरस खाँदैन, बुझिस् नि? तँ जस्तोहरू त समाजमा बस्नु पनि हुँदैन, तँ जस्तो बस्यो भने समाज बिग्रिन्छ, बुझिस् नि? खाँदैन अलाछिन बोक्सी मासल तेरो मुखमा म पानी हालिदिन्छु, मेरो गाइजहरूको म कच्चे कच्चे बनाएर हाल केटा हो त्यसको मुखमा थुक्दिएँ मासलाई हालिदिएँ त्यसको मुखमा मासलाई खाँदैन बोक्सी अलाछिन रुन्छ साला। त्यसले गर्दा मलाई युनिभर्स आएको छ, यहाँ लाइन आएको छ, ओ म धनी हुन्छु अब जहिले म त्यससँग खेल्छु। थुक्क मासला खातिनी बोक्सी मासला दुनियाँको मादल मासला कहीँ पनि बिकेन अनि कहाँ टिक्न सक्छ त गाइस? कहाँ पनि अब गाइस न त हातमा सिप छ, न त बोलीमा मिठो नै छ, न त होइन शरीर छ, के छ के छ? यसलाई गिफ्ट हान्ने केटाहरू पनि कस्तो चाहिँ होला के गाइस, होइन कस्तो चाहिँ होला क्या? थोकै आयो यार मलाई यार गाइस। अब यो जहिले मसँग गेम खेल्न डराउँछ किनकि मसँग बस्ने भन्छ क्या यो, किन डराउँछ? मेरो बोली यसलाई थाहा छ नि त, यसले एक बोल्यो भने म 3 हान्छु, यसले 3 6 हान्छु, नबिग्र नडराउ म्याम, म त हान्छु यस्तोहरूलाई त। यस्तोहरूले गर्दा हो समाज बिग्रिने। त्यो अर्को मोबाइलबाट हेर्दै होला, तँ किन भागिस् भन्, तैँले गर्दा मलाई यहाँ युनि आएको छ, लाइन आएको छ, बुझिस् नि खाते नि आएको छ। वाह अब म त आम्बो मैले नेपालमा अब एक तल घर त बनाउन सक्छु होला यार, एउटा युनि र एउटा लाइनले। खाते नि भोसडी म मुख छाड्छस् तँ ए दिन्छ नि त म साला औकात नभएको लबस्तर नि। त्यसले हेर्दै होला क्या, हेर हो हेर्छस् भने हेर, तँ फेक आइडीबाट हेर्दै होला होइन। म तँलाई एउटै कुरा के भन्छु भन्दाखेरि तैँले गर्दा मलाई लाइन आएको छ, युनि आएको छ, तँलाई धन्यवाद है भन्छु भनेको होला। लाजा लाजा तँलाई धन्यवाद यहाँबाट। सबै मेरो रेन्डम गिफ्टरहरूले सपोर्ट गर्नुभएको, तँ जस्तोहरू होइन बुझिस् नि। म्यासेज गर्ने बित्तिकै आइहाल्ने हाम्रो रेन्डम गिफ्टर हो बुझिस् नि। मा गिफ्टरै भएको भए अहिले मेरो गिफ्ट ग्यालरी म A1मा पुग्थ्यो होला कि, A1मा पुग्थ्यो होला कि, तर मेरो गिफ्ट ग्यालरी चेक गर, A1मा छैन क्या, म कहाँ छ B4तिर छु यार। सारा तँ जस्तो भएको भए नि म कहाँ कहाँ छिरिसक्थेँ हो क्या, तर म तँ जस्तो बन्नु छैन क्या। मेरो आफ्नै इज्जत छ, मेरो आफ्नै नाम छ, मेरो आफ्नै शान छ, बुझिस् नि। त गेम कटेर जान्छस्, आफूले आफूले सत्य साबित ठान्छस्, ठान छ्यापो हान्छु मलाई तँलाई फेरि म अहिले ठोक्छु फेरि। अब आफूले सहन सक्दैन भने अरूलाई पनि किन भन्ने हो कि? आबी आबी उसले पो मलाई राडी रे मा दुनियाँको मा भोइ खोज्दै हिँड्छ, मा दुनियाँ आमाहरूको कोक रिताउँदै हिँड्छस् साला, 10-15वटा बुढा फेर्दै हिँड्छस्, तँ मासला खाते नि ठुलो कुरो गर्छस् मसँग। अब गाइस छोडिदेऊ, अब त्यसको कुरा गर्नु हुँदैन। अब त्यो हेर्दै पनि होला, I don't care, त्यो लाइभ हेरोस् त्यसो हेरोस् मलाई मतलब होइन। तर रियालिटी कुरा यही हो, तैँले गर्दा मलाई युनि आएको छ, आज लाइन आएको छ, यतिमा म खुसी छु, बुझिस् नि खाते नि। अब लाइन कत्रो आएको गाइस भनिदेऊ त, कत्रो लाइन आएको मलाई। आमामामामामा लाइन आएको है, डर लाग्यो मलाई, डर लाग्यो my lord देखेर यो डन। हाइट ज्यादा, हाइट ज्यादा, हाइट ज्यादा के हो, हाइट ज्यादा फाइट ज्यादा होइन, हाइट ज्यादा के हो, ज्यादा बोक्छ अरे गन फुच्चेहरूको पाराले म ठिस भएको चन्दा गोडा पढाइन्छु बम भए जस्तो। मैले स्क्रिनसट गरेर राखेको थियो, म्युट गरेको रे। ए म्युट गर्छ नि आज, ए सत्य साबित भन्नु खोज्छ गाइस, छोडिदेऊ। हाइट कम, हाइट कम गीतै आउँदैन यार गाइस। पटाउन खोजे होइन जा हानेर, तिमीलाई त पालिदिन्छु बागमतीमा माछा मारेर। केही छैन guys, each and every one double tap गरौँ, फलो गरौँ गाइस। भोलितिर पनि यस्तै लाइभ हेर्न चाहनुहुन्छ भने समिराको लाइभमा आउनुहोस्। को कस्तो रहेछ भन्ने कुरा म देखाइदिन्छु के। यो मसँग गेम खेल्नै डराउँछ, म त समिरासँग बस्ने भन्छ, यसले शेर्नी पनि डराउँछ मसँग गेम खेल्नलाई। मुन्ने बदनाम होए डार्लिङ तेरे लिए। मजा आयो,
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
मजा आयो,
मैले त खुसी लाग्यो यार, कसम ठोकिस् होइन।
मजा आयो,
माछाले देखिस् नि, मा डुन्चे नि, एक नम्बरको डुन्चे छ यो माछाले।
मजा आयो।
उसको गिफ्टिङ भएन भने बब्बाल
होइन मलाई त कसैले एक भन्छ भने म त दुई हान्छु, दुई भन्छ भने चार हान्छु। मलाई त झारफडा पर्दैन, जोसुकै होस् मेरो ठाउँमा, चाहे म गल्ती छैन भने त्यो ठाउँमा मेरो बाउ आमा नै किन नहोस्, छोड्दिनँ नि म, छोड्दिनँ नि कसैले पनि।
हो। ओ युनि, ओ युनि पनि आयो, लाइन पनि आयो होइन।
अबि आयो, कत्रो कत्रो आएको, आम्मा
फर्स्ट टाइम युनि आएको होला है।
आएको छैन, जिस्केको मात्रै हो।
त्यसले भनेको के मेरो मुखले गर्दा मेरोमा के के आएर के त्यही आज धेरै तँलाई फाइदा भएको छ अरे कि। अनि मेरो पालो जिस्काएर तैँले गर्दा मेरोमा युनि आएको छ नि आमा लाइन पनि आयो भनिदियो कि यत्तिकै। कहाँ आउँछ युनि,
को हो फेरि अरे? ओ हेलो कान्छा भाइ, को हो? देख्दैनौ? आँखा छ कि छैन कि क्या हो?
कहाँ युनि आउँछ त हौ? युनि आएको होइन, त्यसलाई त मैले जब 1000-1200ले त रुन खोज्छ अनि युनि नै आयो भन्दा त्यो त कोमा पुग्छ होला हौ। तर खेलिरह्यो भने हान्थ्यो होला उहाँहरूले। अब ऊ भाग्यो नि त, लेभल त थियो उहाँहरूको 31-30 लेभलहरू त थियो, हान्थ्यो होला उहाँहरूले।
यस्तो छ क्या, त्यसको आएन भने रुन्छ।
अपोनेन्टबाट हानेको भए उहाँले अभियसली नै मलाई सपोर्ट गर्नुहुन्थ्यो होला। अब उताबाट नै आएन नि त। अनि जे होस् उताको स्कोरलाई चाहिँ अलिकति यस्तो मात्रै गरेको हो, उताबाट अलिकति यस्तो हाई भएको भए यस्तो नै हुन्थ्यो होला क्या सायद मेरो विचारमा है। ठिक छ ठिक छ, केही छैन। अब हेर्दै पनि होला लाइभ।
तेरो मतलब हुन्छ नि, पुरा गाली गरिरहेको छ। मैले नि उता
ए मेरो मलाई गाली गर्दैछ ए आज मलाई के भन्छ आज गिफ्टर बोकेर आउँछ अरे के। गिफ्टर बोकेर आएको भए म बी फोरमा पुग्छ त, के अरे बी फोरमा बस्छ त, पुग्दैन होला त म ए थ्रीतिर के अरे ए वानतिर।
आएन, उसलाई देखाइदिनु पऱ्यो म कहाँ छु।
आयो फेरि आयो किन
कुरा लाउँदैछ भनेर।
के अरे
यहाँ सुन, तँलाई कसले भनेको त्यहाँ कुरा लाउँदैछ भनेर? यार सपोर्टर मान्छेहरूको कुरा नसुन न यार, कसम म आफ्नै पारामा बसिरहेको छु, उता गएर कुरा लाउँदैछ।
सुनेको छैन सुनेको छैन ल। मैले युनिहरू चाहिँ आयो तैँले गर्दा मलाई युनि आएछ भनेको त्यस्तो।
यहाँ सुन, अनि यता चाहिँ उता ऊ तिम्रो बारेमा गाली गरिरहेको छ भन्दैछ। मैले त्यस्तो कुरामा विश्वासै गरेको छैन, गर्नेले गर्छ, गेमभरि जे भयो भयो सक्यो क्या।
त्यही त मैले गरेँ नि गरोस् भनेर छोडिदिइरहेको छु त। हो हो भनेको छुइनँ नि, छोडिदिएको छु त।
अनि लेडी बर्ड सिस्टर हेर्नु न, तपाईँलाई मान्छे गेस्टमा लाएर कुरा गरिरहेको छ अरे, यसो हेर्छु अनि लु तान्नु न त कुरा गरौँ भनेर।
होइन होइन, उसले भनेको युनि आयो भनेको के, युनि नै आयो भनेको। अनि मैले चाहिँ अब तैँले मसँग खेल्दाखेरि फाप्दो रहेछ भन्ने कुराले मैले चाहिँ तैँले गर्दा मलाई युनि नै आएको छ, अब नेपालमा घर बन्छ भन्ने कुरा गरेको हो क्या।
अब होइन,
हावा हावा यसले चाहिँ फेरि साँच्चीकै सोच्छ त्यो लाइफमा भनेको कुरा यसले चाहिँ रियालिटीमा युनि आएछ भनिरहेको रहेछ क्या। युनि आयो तेरोमा फर्स्ट टाइम होला है भनिरहेको रहेछ क्या उसले मलाई।
मैले चाहिँ सोचिरहेको थिएँ, म त देखेको थिइनँ नि त, अनि साँच्चीकै यो लाइन आयो होला भनेर सोचिरहेको थिएँ कि मैले चाहिँ।
अनि होइन तेरोबाट त प्ले गरेको भए चाहिँ उहाँले सायद अब त्यो जति तेरोमा स्कोर आउँछ त्यति नै आउँ बराबर चाहिँ हुन्थ्यो होला।
Welcome Jio 2025।
त्यस्तो युनि को आउँछ हो यस्तो प्ले गर्ने? त्यस गेममा अब मजाको हो, तँ नि नरिसा हेर, तैँले नि एक भन्यो मैले नि दुई भन्यो, अब त्यही त हो नि गेममा भनाभन हुन्छ कहिले कहिले, नरिसा त्यो बुझिनस्। तँलाई थाहा छ त म कस्तो छु भन्ने कुरा, त्यही भएर तर म सिङ्गल नखेल क्या, तँ मसँग खेल्ने भए खेल, यता साइडमा अरू कुरा खेल्नुपर्छ।
ए बाबु के को सिङ्गल नखेल हौ, के को सिङ्गल नखेल हौ? अब तैँले भन्ने बेला नि भन्छस् त, मैले नि भन्ने बेला भने त।
अब त रुन्छ किन भागेको त, नत्र किन गएको त नि?
अनि कस्तो म नुहाउनु पर्दैन, खाना खाएको छैन, 3
Hello hello
अनि अहिले त बसिरहेको रहेछ त, अनि दुई तिन गेम त
बजिसक्यो यार।
hello lady,
अनि गेस्टसँग त एकछिन त कुरा गर्नु पर्यो नि, भ्युअर्सलाई त कुरा गर्नु पर्यो नि त एकछिन त।
सकिन्थ्यो होला नि।
अनि भन्नु पर्यो, उनीहरूलाई सिकाउनु पर्छ यस्तो उस्तो भन्ने कुराहरू। अब जानै आँटेको थियो, अनि तेरो बारेमा कुरा गर्दै बसिरहेको थियो यहाँ सपोर्ट के के भन्छ
ल आइज नि त, ल आइज नि त, अलिअलि खेलौँ अब,
hello
भ्युअर्सले कपी गर्दै बसिरहेको थियो, त्यही भएर पो
ल अब यतै खेलौँ न त, ल आइज, ल अब
hello lady,
आएको त।
भनाभन हुँदैन, ल आइज।
म त कहाँ आउनु त अनि, म यहाँ खाना तताइसकेँ मैले गएर किचनमा, कस्तो भोक लागिरहेको छ, खाना खान आउनु पाउँछु।
ट्याप चाहिँ गर न गाइस, ल छोड्दैन।
हाई डियो, नमस्ते, welcome, के गर्दै हुनुहुन्छ?
hello lady bird. नमस्ते, म तिम्रो लाइफ हेर्न आएको होइन, तर जहिले पनि तिमी झगडा मात्रै गरेर आएको छु त जोसँग पनि के हो?
ए यो हो कि रोस्ट गेम हो कि डिडो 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 हो, रोस्ट गेम हो कि यस्तो झगडा होइन।
हेर्नु न, झगडा भन्ने मतलब यस्तो हो, रोस्टिङ गेम हो क्या यो। रोस्टिङ गेममा होइन यिनीहरूको स्कोर आउँदा हामी चुप लाएर बस्नुपर्छ र अनि मेरो स्कोर आउँदा मैले गाली गर्नु पाउँछु क्या, त्यही हो, गाली गर्दै बसिरहेको थिएँ क्या।
मैले यति ज्यादा पनि बोलेको थिएन, उसले बोलेर मात्रै मैले बोलेको हो कि, मैले यति ज्यादा पनि बोल्ने थिएन, गएको छैन।
त्यही झगडा गरेको होइन, रोस्टिङ गेम हो क्या। यसले पनि त मलाई 1 घन्टा कति गाली गरेर बसेको, रिसाएर कति थर्कायो नि त यसले नि मलाई।
अनि अब तैँले नि यस्तो नराम्रो भन्दा म त किन अनि सहने त भन्ने कुरा।
हो लेडी,
रोस्टिङ गेम हो क्या डियो।
अनि तिमीले मलाई होइन अन्त भन्न यो कुरो लाइफ हो होइन, अप्ठ्यारो हुन्छ नि, म भन्न सक्दिनँ होइन,
अहिले टेरो बनाउनु पर्छ पानी बिना खै के।
भन्नु न भन्नु,
भन्न सक्दिनँ। अनि तिमीले के हो फोटो त खतरा खतरा मलाई सेन्ड गर्छ त के हो?
अहिले कहाँ कहाँ सेन्ड गरेको छु भन्नु त, प्रुफ देखाउनुहोस् त। अहिले देखाउनु न, भिडियो अन गरेर देखाउनु न।
म तिम्रो लाइफमा आउन चाहन्थेँ तिम्रो लाइफमा होइन, तर अहिले
होइन, भिडियो अन गरेर देखाउनु न डिओजी, भिडियो अन गर्नु न। मैले तपाईँलाई भने त यहाँ यत्रो मान्छेको अगाडि तपाईँले यस्तो एउटा चरित्रहीन कुरा गर्ने भयो होइन, यहाँ भिडियो अन गर्नु, प्रुफ देखाउनु पर्यो मलाई।
त्यस्तो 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 मलाई
मैले तपाईँलाई कहाँ भिडियो कहाँ कुन चाहिँ फोटो देखाएको छु, कुन फोटो देखाएन मलाई देखाउनु पर्यो यहाँनिर, छिटो अन गर्नु त।
मलाई त्यस्तो सोचेको
लाज यार,
मान्छेको अगाडि यस्तो कुरा गर्ने हो?
नराम्रो सोचेको।
मलाई तपाईँको चुप्पा पनि चाहिँदैन कि, प्लिज। मलाई चुप्पा सुप्पा केही चाहिँदैन। म एउटा चुप्पामा बिक्ने मान्छे पनि होइन। ल, तपाईँलाई मैले एउटा सपोर्टरको रूपमा होइन, माथि तान रे, माथि ताने, एउटा पोजिटिभ भाइब्सले माथि तानेको तपाईँको यो कुरा सुन्नुको लागि होइन। र तपाईँलाई मैले भिडियो पठाएको छु, अहिले के अरे फोटो पठाएको छु भन्यो भने यहाँ ल कसम आमाको छोरी हो, म पनि तामाङको छोरी हो होइन। ल फोटो अहिले भिडियो गर्नु, भिडियो अन गरेर ल गर्नु, देखाउनु, प्रुफ देखाउनु। म कसम मैले तपाईँलाई डे पठाइछु भने म कसम टिकटक मासालाई डिलिट गरेर जिन्दगीमा फर्केर आउँदिनँ।
तेरो त बेइज्जत भयो त यार केटी,
ल डियो, म पनि कसम कसैको छोरी हो नि, फेरि इज्जत गर्नु।
तेरो त बेइज्जत गरेर त केटी के हो यार,
तपाईँको नि बुढी होला, तपाईँको नि छोरी होला, तपाईँको छोरीलाई कुनै केटाले मासालाई यसरी पछाडिबाट ठोकेर ल्याम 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 ठोकेर तेरो अगाडि छोडिदियो भने तँलाई कस्तो हुन्छ? साला मलाई कमजोरी नसोच्ने, फेरि टिकटकमा मासालाई पनिसमेन्ट गरेर बस्ने मान्छे हो म भनेको, बुझिस् नि? दुःख गरेर कसैले कसैलाई फोटो पठाउनु परेको छैन यहाँनिर। फोटो पठा त, ल भिडियो अन गर त, मैले तँलाई भिडियो सेन्ड गरेको छु। ल ल भिडियो अन गर्नुहोस्, ल र पर्मिसन दिएको छु।
के हो यस्तै कुराले यार ल्याङ हुँदै तेरो त बेइज्जत भयो त यार।
भिडियो अन गरेर थोपडा मात्रै देखा न, तेरो थोपडा मात्रै देखा कस्तो हुँदो रहेछ। मलाई चाहिँ अब दुईटा चुप्पा दिएर साला एउटा चरित्रहीन हुने गर्छस्।
Lady, I'm so
तेरो छोरीको बराबरको उमेरको छोरी हो म, बुझिस् नि?
lady,
कुरा गर्नु लाज लाग्दैन? के को लेडी न सेडी?
lady.
के को लेडी? साला जाँड रक्सी खाएर आएर अर्काको छोरीको बोर्डमा आएर साला दुनियाँ कुरा गर्नु लाज लाग्दैन तँलाई? त जस्तो मान्छेहरू, त जस्तो सपोर्टरहरूले, त जस्तो मान्छेहरूले यहाँ टिकटक बिग्रेको हो, बुझिस् नि? त जस्तो केटा, त जस्तो मासाला अङ्कलहरूले साला के भन्छ बोका मासाला अङ्कलहरू लाज लाग्दैन आफ्नो छोरी जस्तो उमेरको मान्छेलाई त्यस्तो कुरा गर्नलाई? चरित्रहीन कुरा गर्छ। प्रुफ देखाउन सक्छस्? प्रुफ देखा, मैले तँलाई माने। ल तैँले मेरो प्रुफ देखाउनुहोस्, तेरो खुट्टा ढोकेर म यहाँबाट लाइभ अफ गरेर टिकटक डिलिट गरेर हिँडिदिन्छु। मा झ्याक्ने बुढो मासाला, काम नलाग्ने मर्न आँटेको बुढा मासाला, के को लेडी न साडे? कहाँको लेडे? कहाँको लेडे? यो बुढाको मासालाई रिपोर्ट गरिदिउँ त गाइस, आइडी स्क्रिनसट गरिदिउँ त गाइस। यसको आइडी हेरौँ गाइस एकैछिन, मलाई थाहा पनि छैन यसको आइडी। लुजा यो बुढाको रिपोर्ट गरिदिउँ त गाइस, रिपोर्ट के रिपोर्ट गरिदिउँ त। भिडियो देखाउनु त, कुन भिडियोको कुरा होइन, फोटो पठाएको रे, लाडोको फोटो पठाए मुजा। त जस्तो मासाला बुढाहरूले मुजी यहाँ टिकटक बिग्रेको छ, अहिले बेइज्जत हुन्छ साला तेरो। फेरि निस्कि यहाँबाट मासाला, एउटा सपोर्टर भएर मासाला यस्तो एउटा केटी मान्छेको बोर्डमा आएर मेरो गाली खाएर सुन्नु तँलाई लाज लाग्दैन? यो कस्तो खालको मान्छे हो यो? लाज लाग्दैन तँलाई? ल बोल त, अब बोल न, एक शब्द बोल त।
हेर 600 जनाले हेर्दैछ लेडी मेरोमा, हेर तेरोमा कतिजना हेर्दैछ I don't know.
साला चुप्पा मासाले दिन्छस् घन्टा मुजी, तेरो गाली सहेर बस्ने, तेरो शब्द सुनेर बस्ने, तँलाई दिन्छु म उल्टै।
हेर
कति लेभलको मुजी हेर्न आयो मेरो यहाँ हेर, लाज लाग्दैन तँलाई? बाउसरा मान्छेले मासालाई एउटा केटी मान्छेको चरित्रहीन कुरा गर्ने। तेरो छोरीलाई ठोक्यो होला मुजी, तेरो बुढीलाई इन्डियामा लगेर दुनियाँ सपोर्टर मुजी ठोक्यो होला नि, जाँटा मुजी डियो भनेर। ल हान्न है, फोटो देखा न बुढा हो अङ्कल, फोटो देखा, दुनियाँ मान्छेको अगाडि फोटो देखा यहाँनिर। हान ल गर त, सक्छस्? मा झ्याक्ने बुढा, काम नलाग्ने मासाला बोका, तँलाई मासाला हाम्रो छोरी जस्तो उमेरको मासालाहरूको माल हेर्नु पर्यो, तेरो छोरीको माल हेर्न जान राति राति, सेम त्यस्तै छ। तेरो छोरीको माल र मेरो माल एउटै छ, सेम छ। जा राति गएर पट्याउन जान तेरो छोरीलाई, ओछ्यानमा जा, फ्या गर हान जा। साला लाज लाग्दैन तँलाई? समीरा निस्की एकचोटि, तँसँग योसँग कुरा गर्छु सिङ्गलमा।
ओइ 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 इन्टरनेसनल बेइज्जत, छ्या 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 छ्या, ओइ के यस्तो?
ओइ के भन्छ केटाले त, हो कि के हो?
ओइ मासले दुईटा चुप्पा मात्र त्यसको त चरित्र त हत्या भनेर।
अर्को आइडीबाट हेर्दैन त यार, रनमतीहरूको त रमिता हेरिदिनु न यार, रनमतीहरूको रमिता हेरिदिनु न यार।
ओइ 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 हेर्दै हेर्दै मासले छ्या हग्ने लाग्ने देख्नेलाई लाज के हो यस्तो?
अबे गाइस यस्तो भएर म बाँच्दैन होला यो संसारमा,
कसम म भएको त एक चम्ची पानीमा डुबेर मर्थेँ यार।
बुझिस् नि? लु देखा त, मा झ्याक्ने मुजी तेरो मासाला औकात छैन नि फेरि, बुझिस् नि? लेडी बर्डलाई छुनलाई यहाँनिर तेरो साला आइडी साइडी मासाला कस्तो हो क्या?
पानी
भोलि अहिले भरे गएर मासाला ब्युरो साइबरमा गएर मासाला कति लेभलको तैँले तेरो लेभल देखाउनु खोजेको होला होइन? 32
जाँदैन रहेछ यो मान्छे यत्रो बेइज्जत गर्दा नि
तैँले मलाई आइडीले गाइज होइन, भोलि गएर साइबर ब्युरोमा
भनेको।
बसी गरेछ।
रिपोर्ट नगरे म कसम आमाको।
होइन कसम, यसले आफ्नो छोरी जस्तो उमेरलाई मासाला एउटा चरित्रहीन हुने कुरा यस्ता यस्ता सपोर्टरहरूले गर्दा टिकटक बिग्रेको हो क्या गाइस। यस्तो मासालाई यो बोकाहरू जस्तो यस्तालाई त कसम नि गाइस, पुलिस चौकी लगेर मासालाई नाङ्गो झार बनाएर होइन फला
यो केटाले के गाइज उसको के अरे लेडी बर्डको के त लेडी बर्डले यो केटालाई फोटो पठाएको भन्यो के, तैँले त मलाई त खतरा खतरा फोटो पठाउँछेस् त भन्यो कि यो लेडी बर्डले के अरे लेडी बर्डले यो केटाले यस्तो पठाएको रे के।
मान्छेहरूलाई यस्ता मान्छे
अनि यो केटाले चाहिँ तैँले मलाई फोटो पठाएको के हो आजभोलि त खतरा खतरा फोटो पठाउँछेस् त भन्दो रहेछ। अनि यसले कहिले पठायो, अनि बेल भयो नि त टिकटक लाइफमा, अनि कहिले पठायो फोटो भन्दो रहेछ के। अब
मासालाले यो मुजी इज्जतदार मान्छे हो र लाज नभएको मासालाई जाँड खाएको तालमा मुजी मेरो बोर्डमा आएर बोल्छस् त? खाते तँसँग म डराउँदिनँ बुझिस् नि। आइज देखा, तँलाई मैले अझ पनि चान्स दिइरहेको छु, देखा त, लु देखा त, देखा न एकचोटि।
त्यही पनि
यो अन गर्न, तँलाई भिडियो अन गर्नु पनि गर्न आउँदैन साला मुजी, तेरै बेइज्जत भइरहेको छ यहाँ तैँले।
मेरो त नेटै स्लो भयो यार, कस्तो बोल्नु होला।
उसले फेरि यो लेडीले अर्कालाई म्युट गरिदिएको छ, अब उसले म्युट पनि खोल्न आउँदैन होला। यो केटाको बोल्ने मन चाहिँ थियो होला तर म्युट खोल्न आएन हेर्दा अब यस्तो हुन्छ।
तेरोमा इज्जतदार मान्छे हो भने कहिले पनि अर्काको बोर्डमा आएर यसरी कुरा गर्दैन बुझिस् नि। तेरो इज्जत तैँले फालिरहेको छस्, लेडी बोर्डले तँलाई थर्काइरहेको छ बुझिस् नि यहाँनिर आएर। लाज नभएको मासाला मुर्दा मासाला हरियो बाँसमा मुजी पुँ गरेर लाने टाइम भइसकेको छ साला स्वर सुन्दै। साला कुन चाहिँ ठाउँमा मुजी बसिरहेको छस् त? दुबई, अरब, कतार, कुवेत, मलेसिया, कुन ठाउँमा बसेको छस् है रन्डीको छोरा?
ओबी
खाते बोल्न माता
म्युट गरेर राखिदिन्छ अर्कालाई, बिचरा उसले म्युट खोल्न आएन, उसले रन्डीको छोरा भन्दैछ यार।
आउँदैन। लु देखा त, तँलाई मैले देखा भनिरहेको छु, देखा न यार।
यस्ता र
मैले गरेको तँलाई कहाँनिर फोटो पठाएछु मुजी, तेरो चाकको दुलोमा फोटो पठाएको छु कि
ओइ ओइ समिरा, समिरा, त्यो समिरा, त्यो अर्को मान्छे चाहिँ एक्लै बोलिरह होला क्या, अर्को मान्छे एक्लै बोलिरह होला।
त्यही त म्युट गरिदिएको छ यसले। यसले म्युट गरिदिएको छ।
फोटो देखा न यार। तँलाई मैले झगडा गरेको रोस्टिङ गेममा चाहिँ झगडै त हुने हो त। कहाँ छस् त?
के हुन्छ त्यस्तो किन भएको छ थाहा छ?
मलेसियामा छस्, कुवेतमा छस्?
किन चाहिँ काट्छौ?
साला आफ्नो छोरा आफ्नो छोरी
त्यो उयो हुन्छ नि, जब कुकुरहरू जोल्टिरहेको हुन्छ नि, त्यतिखेर मान्छे डग्छ छुटाउँछ नि, त्यतिखेर के अड्किरहेको हुन्छ नि।
भने
हँ?
देखा न, देखा भनेको
भित्र अब गएर केटाहरूको ठुलिन्छ कुकुर, कुकुरहरू मान्छेहरूको त होइन, कुकुरहरू ठुलिँदो रहेछ अनि अड्किन्छ।
कस्तो रनमा तिरे चाहिँ हेर्न ओइ ओइ हेर्न ओइ फिरफिरे अर्कालाई म्युट गरिदिन्छ बिचराले म्युट पनि खोल्न आएन। फर्स्ट अफ अल कुरा होइन, त्यो केटाले चाहिँ अब मैले बोलेको कुराहरू उता सुनिरहेछ भन्ने ठान्ने होला तर सुनेको पनि छैन है, उसले म्युट गर्दैछ। सेकेन्ड कुरा के भन्यो भन्दाखेरि कोही गिफ्टर आएर गेस्टमा तान भन्ने बित्तिकै तान्नु हुँदैन नि त। अब आफ्नै इज्जत गयो कि गएन हेर त, आफ्नै गयो नि त राइट होइन, 32 लेभल रहेछ होइन, तर आफ्नै बेइज्जत मतलब आफ्नै इज्जत गयो नि त। माथि आउने बित्तिकै के भन्छ, तैँले त के हो मलाई त खतरा खतरा भिडियो के अरे फोटोहरू पठाउँछ त अरे। अनि ठ्याक्कै त्यो कुराले हामी यहाँ डिस्कस भइरहेको थियो राइट, भन्ने मतलब अब भनौँ न रोस्ट क्याम्प भइरहेको थियो, अनि त्यसको बेइज्जत भयो नि त।
यार। होइन गाइस, यत्रो बेरसम्म राखिसकेँ नि त मैले यसलाई होइन, यत्रो बेरसम्म राखेको बेलामा यसले होइन एउटा मेसेज मैले गरेर यसलाई मैले फोटो पठाएको भए कसम यसले देखाउन सक्दैन थियो।
लेडी बर्डको बेइज्जत गर्नु आउँछु भनेको उसको उल्टै बेइज्जत भयो।
मैले यत्रो बोल्दा पनि कसले पनि देखाउँदैन यति गाली गर्नेसम्म।
बोल्दा पनि तैँले अर्कालाई म्युट गरेको हो जाठी नत्र
मैले यत्रो गाली गरिन्जेलसम्म कसले चाहिँ देखाउँदैन भन् त? इरिटेट अङ्कल मासाला मर्ने बेलामा मासाला कुरा गर्दैन मासाला बसेको छ मासाला।
म्युट गरिदियो गरिदियो लास्टमा कुरा सकायो पठाइदियो अर्कालाई। हेर्दा यस्ता जामा लाउने।
होइन मैले यसलाई होइन ल ठिक छ, यसले भिडियो अन गर्न जान्दैन थियो, भिडियो अन गरेर देखाउन सक्दैन थियो। यदि देखाएको भए त ल ठिकै छ, ल म कसम मर्दिन्थेँ कसम हो बरु यस्ता बुढासँग मुजी फोटो पठाएर बस्नु परेको छ। म भनेको कुन खालको केटी हो मुजी यसले चिनेको छैन नि फेरि साला कसम।
हेलो के हो र कुरो रे, ए के के हो यस्ता।
अरूको मासाला अरू केटीहरू जस्तो भन्ठाने बरु मुजी अरू केटीहरूलाई कसम मुला त्यो केटीहरूले गर्दा टिकटक बिग्रेको यस्ता मान्छेहरूले गर्दा दुनियाँ मान्छेलाई आरोप लाउने, दुनियाँको छोरा छोरीहरूमाथि मासाला दुनियाँ नराम्रो भन्ने बोकाहरूलाई मासाला पछाडिबाट मासाला पुलिस चौकीमा लगेर कसम सिस्नो पानीलाई ज्याम कि ज्याम नाङ्गो झार पानी डुबाएर सिस्नोमा होइन हान्नुपर्ने हो क्या।
सुसाइड हानौँ यार यस्तो कुरा सुन्दा पनि।
आया भाइ तैँले कुरा ठिक गर्छ बरु केटी हेर। अब केही भन्नु छ यस्ता गुन्डाहरूलाई?
केही ओए ओए छोडे छोडे, जति खेल्नु त खेलिस्, अब लाइभ इन गर। अहिले भरे हामी खेल्नुपर्छ।
अब लाइभ गर्ने अब यसो बसी खेल्ने। अब कतिखेर आउँछस् त? कहाँ हो?
गर गर, एकछिन एकछिन बस। अनि अहिले म अब काम सकेपछि म जान्छु अनि खेल्नुपर्छ ल।
म मोबाइल चार्ज गर्छु अनि खाना खान्छु अनि
यहाँ हेर।
कहाँ त? पटाउन खोज्ने होइन जा हानेर। कहाँ बिहेमा हेर्दै नेट छैन। आमामा दुलाइनी भएर अब त लान्छ। मोटे कहाँ गयो? मोटे, ए मोटे कहाँ गयो?